केपी ओली अझै चेतेका छन्, त्यहाँ ढुङ्गा हानिसके मान्छेले, लाज भएको छैन उनलाई। चुहेमी लात मार्ने लग्यो भनेको चाहिँ त्यही हो। अझै कति लात खानु छ यिनीहरूले, हामीले हेर्नुपर्ने हुन्छ। हामीलाई ठिक लाग्छ यो सब, लेकिन हाम्रो हातमा केही पनि छैन। यो अहिलेको केन्द्रीय विषय।
डाक्टर साहब, अब यस्तो परिवेश छ, अब यसमा निर्वाचनले निकास दिन्छौँ भनेर सरकारले दलहरू निर्वाचनका लागि, सरकार निर्वाचन गराउनका लागि तयार भएको अवस्था छ। अब 18-19 दिन समय बाँकी छ निर्वाचनका लागि। तर निर्वाचन रोकेर रोक्ने, राष्ट्र संस्था पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्र ल्याउने भन्ने जुन धम्की छ, यसमा राजा ज्ञानेन्द्र फुलमाला लिएर जसरी नमस्कार गर्दै भिडमा रमाउँदैछन्, काहीँ न काहीँ यो रोक्ने र राज संस्था ल्याउने कुरामा उनको समर्थन नै होला। त्यही भएर नै दुर्गा प्रसाईहरू उफ्री पाफ्री गरिराखेका होलान्। यो पाटोलाई हेर्ने हो भने उनीहरूले यो निर्वाचन रोक्ने तागत राख्छन् राजावादी शक्तिहरू, दुर्गा प्रसाईहरूले?
अब अस्तिको जेनजी विस्फोट हेर्दाखेरि चाहिँ हुन नसक्ने भन्ने कुरा केही पनि छैन, तर त्यस्तै गऱ्यो भने मात्रै हुन्छ, अन्यथा हुँदैन। त्यसकारण मैले चाहिँ चारवटा विधि भनेको कि सैनिक टेकओभर हुनु पर्यो। जस्तो त्यही बेला सेनाले चाहेको भए त राजा त आइसकेको हो नि त, त्यहाँ कुनै अगर मगर हुँदैन थियो क्या। त्यो गुमेपछि विदेशी शक्ति र सैनिक शक्ति राजाको पक्षमा रहेनछ भन्ने देखियो। त्यसपछि जुन विस्फोट भयो, त्यो जस्तै विस्फोट मार्फत जसरी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, त्यसरी ज्ञानेन्द्रलाई राजा बनाइदिएको भए पनि बनाएको बनाइ हुन्थ्यो। किन दलहरूले हात उठाइसकेको स्थिति थियो, सुरक्षा संयन्त्रले आत्मसमर्पण गरिसकेको स्थिति थियो, राज्यको उपस्थिति नै थिएन देशमा। त्यो विषम परिस्थितिमा ज्ञानेन्द्रलाई पुनर्स्थापना गरियो, किनभने दलहरूले शासन सत्ता सञ्चालन गर्न सकेनन् भन्ने तर्क दिँदै ज्ञानेन्द्रलाई नारायणहिटी हुलेको भए हुलेको हुले हुन्थ्यो। अनि तेस्रो चाहिँ विदेशी शक्ति, विदेशी शक्तिले तिमीहरूबाट भएन, हाम्रो चाहिँ यो भू राजनीति बिगार्यो, यो कुरा हामी सहन सक्दैनौँ, त्यसकारण हामी राजालाई फर्काउँदैछौँ भनिदिएको भए, जस्तै मादुरोले चाहिँ के अरे जर्ज बुस के अरे क्लिन के छ ट्रम्पले चाहिँ म चाहिँ भेनेजुएलाको राष्ट्रपति भएँ भन्थे नि त। 10 मिनटभित्रमा तिमीहरूले हात उठाउँछौ भने उठाउँछौ, होइन भने हानिदिन्छु भनेर छ त्यहाँ। उनीहरूले हात उठाए, कुरो सिद्धियो। विदेशी भने त्यति शक्तिशाली हुन्छ कि विदेशीले ल भनिदिएको भए तेस्रो त्यो थियो। चौथो भनेको चाहिँ जनप्रतिनिधिको बाटो भनेको छु मैले। चुनावमा जाने, राजाको कुरा गर्नेहरूलाई प्रतिनिधि बनाउने, 2/3 ल्याउने, संविधान संशोधन गर्ने, राजतन्त्रको पुनर्स्थापना गरिदिने। मैले देखेको चाहिँ यो चारवटा विधि मात्रै छ। अब दुर्गाहरूले चाहिँ विधि बिना हामी निर्वाचन हुन दिँदैनौँ, हिन्दू राज्य स्थापना गर्छौँ, राजतन्त्रको पुनर्स्थापना गर्छौँ, किनभने यिनीहरू विदेशी दलालहरू हुन् भनेको छ। अब के के हुने हो, के के गर्ने हुन्, त्यो चाहिँ भएको परिस्थितिले र कर्ताहरूले मात्रै भन्न सक्छन्, हामी भन्न सक्दैनौँ। मैले देख्दा यति विधिहरू छन् यहाँ। उपयुक्त समयमा उपयुक्त निर्णय नगर्ने, अनि राजा हुन्छु भन्दै, राजाले त अझ राजा हुन्छु भन्दै हिँडेको पनि सुनेको छैन मैले। अब बाहिर जान्छन्, भित्र आउँदा एउटा ठुलो जनसमुदायले स्वागत गर्छ, किन मलाई स्वागत गर्न आएका भन्ने कुरा त आउँदैन होला।
अनि त्यो स्वागत गर्ने वातावरण आफै बनाउँछन्, प्रायोजित हो नि डाक्टर साहब, दरबारका खर्चमा हुन्छ नि यी स्वागतका कार्यक्रम। यो त ज्ञानेन्द्रको ढोँगी धन्दा हो नि, यो किन भन्न डराउनु पर्ने हो र?
अनि त्यसो भने बालेन शाह र रवि लामिछानेहरूको चाहिँ के हो त?
उनीहरूको पनि धन्दा त्यस्तै हो,
उनीहरूले चाहिँ हुने, यिनले चाहिँ नहुने चाहिँ किन हुने?
नहुने भन्ने कुरा होइन, तर यसमा ज्ञानेन्द्र जानकार छैनन्, जनता आइदिए भन्ने कुरा चाहिँ सतै कुरा हो डाक्टर साहब।
अनि होइन, अब त्यो चाहिँ म भन्न सक्दिनँ कि मैले आफ्नै सन्दर्भ मैले जाँदाखेरि स्वागत पाउँछु कि ठाउँ ठाउँ, त्यो त मैले खर्च गरेर त हुँदैन। म जस्तो मान्छेले त त्यस्तो स्वागत पाउँछु, ऊ त राजा हो बाबा। भक्तहरू हुन्छन्, अहिले पनि राजालाई विष्णुको अवतार मान्ने मान्छेहरू छन्, खुट्टाको धुलो शिरमा लगाउँछन्, त्यो उसको दोष होइन नि। राजा वीरेन्द्रलाई एकचोटि सोधिएको थियो लन्डन गएका बेला, तिमी त आफूलाई चाहिँ विष्णुको अवतार ठान्छौ भन्ने सुनिन्छ, तिमी विष्णुको अवतार हौ र भनेर भन्यो। अनि राजाले भने, यो मैले ठानेको होइन, मेरा जनताले ठानेको, that's not my position, they regards me as a incarnation of God, what I can do भन्ने पत्रकार चुप्प लाग्यो। अब राजा भनेको विष्णुको अवतार हुन्छ भन्ने को दोष हो कि त्यो विष्णुको अवतार ठान्दै पुजिनेको दोष हो त? प्रश्न त यो हो नि त।
प्रश्न त्यो हो डाक्टर साहब।
त्यसकारणले मान होस्, सत्कार होस् इत्यादि होस् भन्ने त मानवीय कमजोरी हुन्छ। राजामा पनि त्यो कमजोरी होला, हुँदैन म भन्दिनँ, तर त्यत्रो मान्छेहरू चाहिँ भाडाका होलान् भन्न ठान्दिनँ म। त्यो स्वतःस्फूर्त हो, असन्तुष्टहरू हुन्। अब त्यसमा एउटा तब्का चाहिँ दुर्गा प्रसाईको पनि हो जो राजनीतिक हिसाबको छ। अब राप्रपाका मान्छेहरूलाई लज्जाबोध हुँदो, राजाको नाम लिएर उनीहरूले त्यहाँसम्म गरे, राजाको जय जयकार गर्ने बेलामा हराउन पनि मिलेन। रविन्द्र मिश्रले भिडियो सेयर गरेको भनेर म सुन्दै थिएँ। त्यस्तो हुन्छ नि त यहाँ, त्यस्तो त गर्छन्। रविन्द्र मिश्रको कुरा गर्दा उनको आह्वानमा खर्च आह्वान गरेको रहेछ क्या उनले सोसियल मिडियामा। राप्रपा भन्ने काहीँ पनि छैन त्यहाँ, खालि चुनाव चिन्ह हलो, उम्मेदवारको नाम रविन्द्र मिश्र, अनि त्यो स्क्यान गर्ने बारकोड भन्छ कि के भन्छ त्यसलाई, बारकोड छ, पैसा जम्मा गरिदिनुहोस् मात्रै छ त्यहाँ। तर राप्रपा छैन। उनी राप्रपा हुन् कि होइन नि त? आफू यस्तो व्यवहार गरेर हिँड्ने, अनि ज्ञानेन्द्रले चाहिँ त्यसो गरेर स्वागत पाए भन्ने पनि त गजबको तर्क हुन्छ नि, हुँदैन?
होइन, खालि राजा ज्ञानेन्द्रले आफ्नो शक्ति प्रदर्शन गर्ने, रमाइलो गर्ने, जे गर्ने भए पनि त्यो राजनीतिक चरित्रको हुनु पर्यो। उनले राजनीतिक परिपाटीमाथि असन्तुष्ट जनाएर गरेका हुन् भने स्वागतका नाउँमा शक्ति प्रदर्शनको हल्ला गर्नु पनि त राजालाई उचित कुरा त होइन होला। उनलाई ब्याकफायर हुने कुरा हो नि यो भन्ने तर्क हो डाक्टर साहब मेरो।
होइन होइन, उन पहिला त प्रमाणित हुनु पर्यो कि उनले भाइले भने जस्तो गरेको छ भनेर, पहिला त त्यो प्रमाणित हुनु पर्यो। मैले भनेको राजनीतिक नेताहरू त यस्ता छन् भने ऊ त राजा हो बिचरा, ऊ त खालि चाकरी जय जयकार, त्यहाँ पनि हिजो सरकार देश सक्यो बचाउनु पर्यो भन्दै थिए, त्यो भन्न लागेको हो त राजाले? देश अप्ठ्यारोमा छ त उनले नै भनेको छ।
होइन, अप्ठ्यारोमा छ त सप्ठ्यारोमा लाने राजनीतिक कार्यक्रम हुनु पर्दैन त्यत्तिकै मान्छेसँग यदि राजा हुने रहर हो भने।
होइन होइन, यस्तो भन्नु भएन। पहिला त उनले भन्नु पर्यो कि
भिडले लगेर दरबारमा राखिदिन्छ भन्ने विश्वास बोकेर हिँड्ने हो त ज्ञानेन्द्रले अहिले पनि।
होइन, त्यो प्रमाणित हुनु पर्यो नि त। जस्तो पारसले भनेको छ म त राजामा हिसाब छैन मलाई भनेको छ, अब पारस सकियो नि त होइन। सानो युवराज एकदमै नवयुवराज कहाँ पढिरहेछ बिचरो। अब यी मान्छे आफै लौरो टेकेर 80 वर्ष पुगिसके, हामी राजतन्त्रको कुरा गर्दैछौँ।
होइन, उनीप्रति पूर्वाग्रह होइन, तर यो ल्याङल्याङ धेरै भयो क्या राजाको पनि नि। मलाई यो यतापट्टि त यस्तो लाग्छ डाक्टर साहब, अब यो दलको ल्याङल्याङ जस्तो भयो, यो राजाको ल्याङल्याङ त्यस्तै छ र फेरि आगलागीमा पर्ने हुन् कि यी रमित गर्दा गर्दै भन्ने मलाई चिन्ता लागेको हो।
होइन
जसरी ओलीहरू आगजनीमा परे, यो दशा यिनलाई लाग्ने त होइन भन्ने मेरो चिन्ता हो। तर अब त्यो राजा जानिफकार हुनुहुन्छ,
हो, त्यो त मैले वाट नेक्स्टमा व्याख्या गरेकै छु। यो भाइले भनेको चाहिँ मेरो नजरमा चिन्ता हो। राजा हुने कुरा भन्दा पनि त्यसपछि के भन्ने कुरा चाहिँ समस्या, किनभने राजाको जय जयकार गर्ने मान्छे एउटा पनि सही हुँदैन,
त्यतापट्टि सोच्ने फुर्सदै छैन राजावादीहरूलाई।
छैन नि त उनीहरू। अब दुर्गा प्रसाई कस्ता निस्किन्छन् त्यो चाहिँ हेर्न बाँकी छ। तर अहिले राजाको कुरा गरिदिनु परेको छ खालि दुर्गा प्रसाईले।
उनी बाहेक अरू त्यस्तो योद्धा देखिएन।
अनि यो चाहिँ सबभन्दा ठुलो चुनौती हो नि त राजाका लागि।
केपी ओलीको महेश बस्नेत र ज्ञानेन्द्रको दुर्गा प्रसाई उस्तै देखा पर्यो अहिले।
यस्तो अब सबैले दुत्कारे नि त महेश बस्नेतलाई, माइनस महेश बस्नेत खोइ एमाले नै छैन त त्यहाँ।
एमाले यो टाउको उठाउने स्थिति नै हुने थिएन उनी नभएका भए।
अनि हो यो चाहिँ अहम प्रश्न हो।
आज चुनावमा गाउँ डुल्ने स्थिति नै हुने थिएन एमालेको, त्यो त महेशले गरेका हुन्।
अनि बस अब महेशलाई उता डन भन्छन्, त्यही डनले उनीहरूको पोलिटिक्स एक वर्ष धानिदियो।
राजालाई पनि बाटा हिँड्न सक्ने त बत्ती मेची पुलमा बत्ती बालेर दुर्गाले गरेका हुन्।
अनि यो हो नि त आजको समस्या त। त्यसकारण मैले भने राजालाई धेरै सङ्कट छ, किनभने फटा बेइमानहरू उनीहरूको चरित्र हेऱ्यो भने लज्जाबोध हुन्छ। त्यस्ता मानिसहरूलाई दुर्भाग्यले यो देशमा राजावादी भनियो। राजावादी रियल राज संस्थावादी भनेको त बीपी कोइराला थिए, त्यसपछि प्रकाश कोइराला, लास्टमा मनिषा कोइराला छन्, अनि दुर्गा प्रसाई, उनीहरू सबै गफ हो। अनि त्यहाँबाट कसरी राजा आउँछ, अनि आइहाल्यो भने कसरी टिक्छ त त्यो राजा? मैले यही कुरा कन्वे गर्न खोजेँ, मलाई नै मन पराएनन् उनले।
ठिक छ डाक्टर साहब, मन नपराउनेहरू आगजनीमा परेको इतिहास छ। अब दशा लाग्यो भने अनेक कुरा हुन्छ, अब परिस्थिति गम्भीर छ पनि भन्ने दशा पनि खोज्ने परिपाटी राजाको देखिन्छ। अरू यी अहिलेका नयाँ दलको पनि ताल त्यस्तै देखिन्छ। तर अब यसलाई कसरी किनारा लाउँछ यो निर्वाचनले भन्ने एउटा निर्वाचनको पाटो पनि छ। निर्वाचनको परिणामपछि त्यो देखिन्छ डाक्टर साहब, फेरि समीक्षा हुन्छ। तर त्योभन्दा अगाडि विचार र सिद्धान्तको कुरा गर्दै प्रचण्ड फेरि जनयुद्ध दिवस मनाइराखेका छन्। यो पटकको प्रचण्डको जनयुद्ध दिवसलाई तपाईँले कसरी हेर्नुभयो? माओवादीको हिजोको पङ्क्ति, अब माओवादीकै पङ्क्ति भन्नु पर्यो, प्रचण्ड हुन्जेल उनी रुकुम पूर्वमा गएर जे भन्दैछन्, जनयुद्ध दिवसको उनीहरूको तामझाम विगतमा जे हुन्थ्यो, यो पटकको त्यो अवस्थालाई कसरी हेर्नुभयो? प्रचण्ड के भन्न खोज्दैछन् डाक्टर साहब अहिले आएर यो जनयुद्धबारे?
अब यो प्रचण्डले जनदिवस जनयुद्ध दिवस भन्नु र पञ्चायतले प्रजातन्त्र दिवस भन्नु एउटै हो।
डाक्टर साहबले यो त धेरैचोटि भनिसक्नुभयो।
अब माओवादी भन्ने नामै उनले छोडिसके, उनले प्रचण्ड पनि भन्न छोड्नुपर्छ, पुष्पकमल दाहाल भन्नुपर्छ उनले। त्यो दाहालले जनयुद्ध दिवस मनाउनुको के अर्थ हुन्छ? यो त ठ्याक्कै पञ्चायतले प्रजातन्त्र दिवस मनाउनु र प्रचण्डले जनयुद्ध दिवस मनाउनु एउटै हो, यसको केही पनि अर्थ छैन। जनयुद्ध दिवस मनाउने हो भने जनयुद्धको स्पिरिट समात्नु पर्यो नि त, त्यो स्पिरिट त छैन। हरिबोलले भनेको रहेछ नि त एक ठाउँमा, जनयुद्धको प्राप्ति विलासितामा रूपान्तरण गरिसकेपछि प्रचण्डको औचित्य सिद्धियो बनाएर छ क्या तिनले, त्यही कुरा हो। जनयुद्ध भनेको विलासिता र अय्यासको लागि मान्छेले शहादत प्राप्त गरेको परिघटना थिएन। शहीदहरूले विलासिताको लागि आफूलाई चाहिँ आत्मोत्सर्ग गरेका थिएनन्, होइनन्। दुर्गा प्रसाईले गम्भीर कुरा उठाए नि त, उहाँ प्रचण्डको एउटा नातिनीको घर लन्डनमा छ, एउटा नातिनीको छोरीको घर चाहिँ स्विजरल्यान्डमा। हुन त उनले कम्बोडियाको कुरा पनि उठाएको छ, अरू भ्रष्टाचारका फाइलहरू पनि उनले खोलेका छन्।
कम्बोडियाको छानबिन भएन, तर सत्य कुरा नै उठाएका थिए दुर्गाले। त्यो रातारात एमालेका विदेश विभाग प्रमुख गएर सिग्नेचर उल्टाएर सेयर अदल बदल गरेर फर्केका हुन्, दुनियाँले देखेकै छ नि। उनले उठाएको कुरा त्यो सत्य नै थियो, दुर्गा प्रसाईले उठाएको कुरा,
अब त्यो भन्नै हुँदैन, कसैलाई पनि भन्नु हुँदैन, नयाँ भनिएकालाई पनि यस्तो कुरा भन्नै हुँदैन।
तर त्यो सत्य भन्नु हुँदैन।
अब उनले चाहिँ साउको गाडी चढेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेको रहेछ बालेन शाहले। अब उनले नै मालपानीको 8 करोडको त्यो पनि राजस्व नतिराइकन तस्करीमा ल्याएको गाडी चढ्दा रहन उनी। अब कहाँ विश्वास गर्ने त हामीले?
कहिले कहिलेदेखि उनी मालपानीसँग चिया खाँदा रहेछन्, उठबस। विचित्रको छ। अब यो त्यसैलाई होला सायद लुसिफर भन्ने संज्ञा गरेको, यस्तै यस्तै भूमिगत गतिविधिमा अनेक थोक गर्नेलाई। अब यसले परिणाम चाहिँ कता लान्छ त डाक्टर साहब? अब सबैतिर असन्तुष्टि, सबै अपारदर्शी र सबै छद्म तरिकाले जसरी अगाडि आइराखेका छन्, अब त्यसैमा लहर पनि देखिन्छ। भनेपछि परिस्थिति दुर्घटनातिरै हो नेपालको। अब
दुर्घटना होइन, यो त देश सिद्ध्याउने कुरा हो भन्दैछु नि त मैले। अब यस्तै गर्नाले युक्रेन सिद्धियो नि होइन। हामीले वार्न गर्नु पर्यो, विवेक प्रयोग गरौँ, पशुत्व होला, जाग्दै रहो, जाग्दै रहो। त्यो सिनेमामा जाग्दै रहो जाग्दै रहो भन्थ्यो नि एउटा चौकीदारले, हामीलाई त अचम्म लाग्थ्यो के होला यो, सुनेको हुँदैन थियो नि त हामीले। तर दुनियाँ अर्कै धन्दामा हुँदो रहेछ नि त। अहिलेको जुन एप्स्टिन फाइलले देखायो नि त अमेरिकामा लोकतन्त्र मानवाधिकार भन्थे नि, देखियो नि त लोकतन्त्र र मानवाधिकारको अङ्ग पनि कस्तो रहेछ भनेर देखिएन।
देखायो।
सर्वाङ्ग भएपछि त अङ्ग प्रत्यङ्ग अवलोकन गर्न त बाँकी रहन्छ नि, तर उनीहरूलाई कुनै रिग्रेस नै छैन। तर अब पहिला उनीहरूले के गरे भने यो एआईको नाममा चाहिँ सोसियल मिडियाको बदनाम गरे। अब यहाँ पनि शेरबहादुरहरूको घर जल्यो, यो त जलेकै होइन एआईले देखाएको भन्दै। मैले पनि बाध्य भएर भने, त्यसो भने तिमीहरूको कुटपिट पनि एआईले हो, तिमीहरूमाथि केही पनि भएको छैन, सिंहदरबार पनि जलेको छैन, हिसाब बराबर भयो। यो कल्पनामा बाँच्नेहरूको चाहिँ नियति यस्तो हुँदो रहेछ कि कल्पनामा बाँचेर यो काल्पनिक भयो क्या हाम्रो, यो काल्पनिक पद्धतिमा बाँच्ने। किनभने कति बेला को के भइने हो के पनि ठेगाना हुँदै हिँड्दा हिँड्दैको मान्छे त मन्त्री भइस् भनिदिन्छन्, अब त प्रधानमन्त्री भइस् पनि भनिदिन थाले। चुनाव पनि उठ्नु नपर्ने, दल पनि खोल्नु नपर्ने, त्याग बलिदान पनि गर्नु नपर्ने, किनभने त्यागी बलिदानीहरू पहिले हामीले देखिसक्यौँ, उस्तै त हुन् यिनीहरू भन्ने पर्यो। यहाँ प्रचण्डले अनेकचोटि हामी उस्तै हुनु, बेग्लै हौँ हामी भन्थे, म नै थिएँ, यिनीहरू उस्तै मान्छे हुनु। हिजो पनि मलाई एक ठाउँले सोधिरहेको थियो, यो नयाँ ज्ञानेन्द्र पुरानाको बारेमा सोधिरहेको थियो, यिनीहरू उस्तै हुन्, भ्रममा नपर्नुहोस् भन्दै मैले। हामीलाई चाहिँ बेग्लै मान्छे चाहिएको हो नि, त्यसको लागि रूपान्तरण चाहिन्छ भन्ने कारण यो हो। मैले हामी बदलेनौँ, हामी बदलिनु पर्यो। ठुलो कुरा पनि चाहिएको छैन नेपाली जनतालाई, कमसेकम हामीले स्थायित्व दियौँ भने पनि पुग्छ। शुद्धि खेती आफै गर्छ, उल्टो रेमिटान्स पठाउँछ, तर एउटा मोबाइल हातमा बोकेर आएको श्रमिकलाई हामी नाङ्गेजार बनाउँछौँ विमानस्थलमा, त्यहाँबाट चाहिँ 10 केजी 5 ट्रक सुन छिरेको हामी थाहा पाउँदैनौँ। त्यसपछि मान्छेमा ओहो हामीलाई यति गर्न सक्ने तिमीहरू यत्रो अपराध चाहिँ कसरी गराइराखेका छौ, त्यसो भने तिमीहरूको सिंहदरबार पनि अब रहँदैन भनेर मान्छेले त्यहाँ आक्रमण गरिदियो। आज पनि एकजना कफी सपमा एकजना लेडीसँग भेट भएको थियो, उनी पछाडिबाट बखान गर्दै थिइन्, यस्तो न्यायालय हामीलाई किन चाहियो जसले 100 वर्षमा पनि न्याय दिँदैन, यसलाई नजलाएर केलाई जलाउने भन्दै थिइन्। वास्तवमा न्यायालयको फैसला गर्ने कायदा अहिले पनि यो प्रतिनिधि पुनर्स्थापना सम्बन्धी फाइल अहिले पनि खुलेन नि त।
यही कारणले चुनावपछि हिंसा भड्किन सक्छ डाक्टर साहब, त्यो पालेर राखिछोडेको छ।
अब लगेर अब पालेर
यो छानबिन आयोगको प्रतिवेदन र यो सर्वोच्च अदालतमा जुन विचाराधीन यो संसद पुनर्स्थापनाको मुद्दा छ, यो नै गृहयुद्धको कारण बन्ने स्थिति चाहिँ बलियो छ। मैले यसमा लेखेको पनि थिएँ आर्टिकल होइन, तर अब कसले पढ्ने र त्यो कसले हेर्छ।
अब उनीहरू कहाँ पर्खेर बसेका रहेछन् भने 5 दिन पछाडि अहिलेका प्रधान न्यायाधीश चाहिँ अनिवार्य अवकाशमा जाँदैछन् अरे।
यो भयङ्कर ठुलो रहस्य छ यो दुईटा विषय अहिलेसम्म लुकाउनुमा, यो समयमा यो नगरिदिनुमा भयङ्कर ठुलो रहस्य लाग्छ डाक्टर साहब मलाई चाहिँ। डाक्टर साहबलाई के लाग्छ?
त यो काम त न्यायालयले गर्ने होइन नि। न्यायालयले त जस्टिस डिले जस्टिस डिनेट भन्छन्। न्याय त तत्काल पो निरूपित हुनुपर्छ त। न्याय भनेको त्यो हो नि त। मान्छे काहीँ चाहिँ उपाय नभएपछि अदालत पुगेको हुन्छ, अनि अदालतले नै 100 वर्षसम्म एउटा मुद्दालाई अल्झाइदिने हो भनेदेखि अनि कहाँ जाने त हामीले भोलि?
एउटा दुईटा तिनवटा पुस्ताको जीवन नै समाप्त गरिदिए। यही द्वारिका होटलकै कुरा गर्ने हो भने दुईटा पुस्ता त समाप्त भइसक्यो।
अनि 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 तेस्रो पुस्ताको नाति उहाँ अस्ट्रेलियामा भाँडा माझ्दैछु भन्छ, मलाई दिनको एउटा फोन गर्छ।
यस्तो अपराध भइरहेछ, यस्तो त धेरैको पीडा छ
त्यो त हामीलाई थाहा भएको एउटा दृष्टिकोण मात्रै हो। नक्कली नागरिकतामा त्यही गरेका छन्, अंश मुद्दामा त्यही गरेका छन्। ए एउटा भाइले चाहिँ उहाँ अफगानिस्तानमा पसिना बगाएर ज्यान जोखिम मोलेर चाहिँ सम्पत्ति यहाँ पठाउँछ। अब कि आमाको नाममा पठाउनु पर्यो कि स्वास्नीको नाममा पठाउनु पर्यो। आउँदाखेरि स्वास्नी पनि छैन, सम्पत्ति पनि छैन, माग्ने भएर हिँड्छ ऊ सडकमा। यस्ता केस त कति हो कति। अनि अदालत जानु पर्यो, उसले कहिले फैसला गर्दैन, सेटिङमा फैसला हुन्छ, घुसमा फैसला हुन्छ। यस्तो पनि न्याय व्यवस्था हुन्छ। अनि जलेको नि त्यो जमालाई थाहा छ, तर अझै पनि त्यो गलत हो। न्यायाधीशलाई पो त कारबाही गर्नुपर्ने, संरचना जलाएर। अब अहिले उनीहरू के भने न्यायाधीश चाहिँ पेटीमा आएर चाहिँ इजलास चलाउँछ। अहिले त्यत्रो काँड मागेर त्यो जिल्ला अदालत बनाएको थियो होला, यिनीहरूले जलाइदिए। जहाँ जहाँ यिनीहरूका चाहिँ अभियुक्तहरू फाइल थिए ती ती फाइलहरू जलाइएको छ भन्ने चाहिँ कसैले रवि लामिछानेको फाइल भनेको छ भने कसैले क्यान्टोनमेन्टको फाइल भनेको छ। अब कसैले चाहिँ यो 65 वर्षको फाइल भएको हुनाले जलाएको भए पनि अनौठो त भएन नि, होडबाजी भयो त्यहाँ जलाउनमा। मुलुक जलाउनै जहाँ होडबाजी हुन्छ त्यो मुलुकको भाग्य र भविष्य के होला भन्नु त? यो त उही दुई भाइ झगडा गर्छन् गाउँमा, अनि सबभन्दा बढी रिसाले चाहिँ त्यो घर जलाएर आफू लाग्छ चुनपुरातिर। के बाँकी रह्यो त अब? तँलाई छैन भने मलाई छैन भने तँलाई पनि छैन, लुजा। अब त्यहाँ त आमा बाबु वृद्ध भएका आमा बाबुको पसिना जल्यो अब आएर। यसरी हामी चाहिँ यही गरी गरिकन चाहिँ अफगानिस्तान खण्डहार भएको अरे क्या। अब विदेशी हमलाबाट अहिले युक्रेन खण्डहार बन्यो, सोमालियाको कुरा त्यही छ। धेरैजसो मध्य अफ्रिकी मुलुकहरूले त्यो पीडा भोगिराखेका छन्। अब यो भेनेजुएलाको कारणले क्युबामाथि अहिले हाहाकार छ नाकाबन्दीले। अब यो कुरामा चिन्तन मनन गर्नुपर्नेमा राजनीतिक दलहरू यति चाहिँ पराकाष्ठामा पुगे कि उनीहरूले सबै विवेक गुमाएपछि यतातिर उनीहरूलाई छलफल गर्ने एक दिन पनि फुर्सद छैन। चुनाव प्रचार जितिन्छ कि हारिन्छ, कहाँ कमभन्दा कम मतदाता छन्, जहाँ बढीभन्दा बढी पैसा खर्च गरेर स्वतः जित्न सकिने स्थिति हुन्छ। प्रचण्ड जस्तो मान्छे काठमाडौँबाट चितवन, चितवनबाट चाहिँ गोर्खा, गोर्खाबाट चाहिँ पश्चिम रुकुम पुगिदिए अब हो कि पूर्वी रुकुम।
पूर्वी रूपमा।
भनेपछि चुनाव जित्नै पर्ने भन्ने चाहिँ के हो त? चुनाव जित्दैछ भने हाम्रो केही छैन अस्तित्व, केही छैन, हामीले केही गर्न सक्दैन। हामी चुनावमा पनि छैनौँ, मन्त्री पनि भएको छैनौँ, हुने जस्तो पनि देखिँदैन, हाम्रो अस्तित्व केही छैन त। तर पद छैन, पैसा छैन भने केही पनि छैन भने जस्तो हाम्रो व्यवहारले देखायो। यो बेकारको कुरा हो।
हामीले यही चाहिँ चियानबाट समाजलाई उठाउनु पर्नेछ, हाम्रो भूमिका त्यो हुनुपर्नेछ। अब
डाक्टर साहब, यसका लागि अब निर्वाचनको बाटोबाट सुधार गर्ने भन्ने कुरा छ, अब नागरिकका हातमा अधिकार छ, यो कस्तो फैसला गर्छन् भन्ने कुरा। अब यसका लागि चाहिँ बङ्गलादेशको निर्वाचन र त्यहाँको परिणामलाई हेर्नुपर्छ, त्यो अर्थपूर्ण हुन्छ हाम्रा लागि भनेर अहिले बङ्गलादेशको निर्वाचनको चर्चा पनि गर्नेहरूको हाम्रै जमात छ। त्यहाँबाट एउटा पाठ, त्यहाँको घटनाले दिएको एउटा सन्देश हाम्रा लागि पनि उपयुक्त हुन्छ, त्यहाँको निर्वाचनको परिणामलाई पनि हेर्नुपर्छ भन्ने तर्कहरू पनि मान्छेहरू गरिराखेका छन्। त्यस्तो सन्देश दिन लायकको निर्वाचन भएको छ बङ्गलादेशमा। त्यहाँको परिणामले यहाँको निर्वाचनलाई, यहाँको परिणामलाई अर्थ राख्छ डाक्टर साहब?
मलाई त राख्नु पर्ने जस्तो लाग्दैन, किनभने त्यहाँ पनि के भयो भनेदेखि जुन रहमानले त्यहाँ चुनाव जितेको छ, भाइकै उमेरको होला, युवा होला, अब 15 वर्ष बेलायतमा बसेको भन्ने छ, गत वर्ष मात्रै बङ्गलादेश आएको भन्ने छ। अब वंशवाद अन्तर्गत जियाउर रहमानको पुत्र भए, खालिदा जियाका पुत्र भए, अब उनीहरू हस्बेन्ड वाइफ नै त्यहाँको मन्त्री प्रधानमन्त्री भएका थिए, हत्याकाण्डबाट उनीहरू जमेका हुन्। अब त्यही हत्याको सिलसिलामा योचोटि हसिनालाई चाहिँ डाँडा कटाइयो, त्यो भू राजनीतिको चपेटामा भन्ने छ। तर उनको आवामी दलमाथि चाहिँ प्रतिबन्ध लगाएर यो निर्वाचन गरिएको देखिन्छ। अब यस्तो निर्वाचन त निष्पक्ष र निर्भय भन्न त सकिएन, कुनै एउटा दललाई प्रतिबन्धित गरेर। अब पाकिस्तानको कुरा पनि त्यही हो, इमरान खानको दलमाथि इमरान खानलाई थुनचेक गरेर त्यो गरिएको भन्ने कुरा प्रष्टै देखिन्छ। खालि जुन लोकप्रियतावादीहरूले छ स्थान मात्रै जिते भन्ने कुरालाई यहाँको विषय बनाउन खोजेको जस्तो लाग्छ यहाँका मान्छेले चाहिँ। यहाँ पनि त्यही कुरा हुन्छ, त्यही कुरा हुनुपर्छ भन्ने मनोविज्ञानबाट यो प्रश्न आए जस्तो लाग्छ मलाई, होइन? अब तर कुनै राम्रो लक्षण हो भन्न म सक्दिनँ, किनभने राम्रो एउटा शासकीय शैली चाहिँ गलत थियो हसिनाको, शेख हसिनाको, होइन? तर वृद्धि दर चाहिँ अभूतपूर्व थियो बङ्गलादेशको र त्यो मुलुकले एउटा लय पक्र्न लागेको थियो,
लागेको थियो। उनीहरू त अन्तर्राष्ट्रिय बजारमा आफ्नो उत्पादन पुर्याइराखेका थिए, एउटा सुन्दर गति लिइरहेको थियो।
त्यो अवस्था थियो, त्यस्तो थियो। अब त्यसकारण अब यसले अर्को किनभने अब जसरी यिनलाई 15 वर्ष टाउकै उठाउन दिनन्, शेख हसिनाले पनि टाउकै उठाउन दिनन्, त्यो पनि गलत शासकीय शैली थियो। अब प्रतिशोध हुन्छ फेरि त्यहाँ। तर मैले सुनेको चाहिँ अब यो जुन दल नेसनलिस्ट पार्टी हो क्यारे, यो पावरमा आएपछि भारतलाई खास गरी हिन्दू समुदायलाई चाहिँ अलिकति आश्वस्त बनाउने सम्भावना देखा पर्छ भन्छन् क्या। किनभने हिन्दू सिद्ध्याउने, मन्दिर जलाउने, तोडफोड गर्ने अतिवादीहरू हाबी थिए त्यहाँ। त्यो अतिवादलाई चाहिँ यसले अलिकति मत्थर पार्छ कि भन्ने अपेक्षा छ। तर मैले देख्दाखेरि यो कुनै प्रशंसनीय रूपमा घटित परिघटना हो भन्ने चाहिँ मलाई अहिले पनि लाग्दैन, किनभने यसरी भएन क्या। अब बेलायतमा 15 वर्ष बसेर अनि परिवारवादको नाममा त्यो व्यक्ति प्रधानमन्त्री भएर आउनु लोकतान्त्रिक दृष्टिकोणले त त्यसो भने त्यहाँ लडी भिडिरहेको मान्छेको के हुन्छ त भोलि, उसको वरीयता खोइ? काङ्ग्रेस आएको पनि यही भयो, यहीँ पनि त्यही कुरा भयो नि त। यिनीहरूले चाहिँ जुन परिवारवाद लादे त्यसपछि दोस्रो तेस्रो पिँढीलाबाट जम्प गरेर गगन थापाहरूको उदय भइरहेछ। अब त्यसलाई सहज तरिकाले उनीहरूले व्यवस्थापन गर्न सकेको भए लोकतन्त्रको लागि त्यो सबै सुन्दर हुन्थ्यो। तर अब ती सब कुराहरू नभएपछि त या त यही हुनुपर्थ्यो, होइन भने यो दल सकिनु पर्थ्यो। लोकप्रियतावादले त्यसरी गाँजिरहेको थियो। त्यसकारण मैले काङ्ग्रेसको जुन अहिलेको परिघटनालाई समयको चाप र युगको माग भनिदिएको छु नि। समयले यस्तो दबाब दिइरहेको थियो, युगले चाहिँ परिवर्तन खोजिरहेको थियो। अब परिवर्तनको प्रतिको फल राज्यले पाइरहेको थिएन, समाजले पाइरहेको थिएन। त्यसलाई चाहिँ उनीहरूले मात्रै कुम्ल्याएका थिए। राजनीति भनेको जसले ल्यायो त्यसको बपौती हो भन्ने परेको थियो। राजनीति भनेको त समाजका लागि हो नि त, सुशासन र समृद्धिका लागि हो नि त राजनीति। त्यसमा हामीले कहिले छलफलै गरेनौँ। मानवाधिकारको कुरा यही भयो, जातीय प्रश्न पनि यस्तै भयो, क्षेत्रीय प्रश्नहरू पनि यस्तै भए। फलस्वरूप समाजको जुन सामाजिक अन्तर्विरोध र अन्तर्द्वन्द्व हो जहीँका त्यहीँ रह्यो। भनेपछि यसले त दिगो शान्तिलाई जहिले पनि असर गर्यो नि त, मुलुकको अविभाज्यतालाई चुनौती दियो।
हामी त यही कुरामा अल्मलिएको अल्मलिए जुग बिताउने भयौँ। अब देश रहने कि नरहने भन्ने ठाउँमा मुद्दा, किन केही गर्दा पनि हुँदैन, त्यसो पनि यो देशैको काम केही छैन भन्ने ठाउँमा चाहिँ अहिलेको पिँढीलाई ल्याइदियो। अब अहिले मान्छे के भन्दैछन् भने अहिले नै 2.5 जति नेपालको चाहिँ जनसाङ्ख्यिक ग्रोथ रेट थियो विगत समयमा, अहिले त हुँदा हुँदै नेगेटिभमा गइसक्यो अरे 0.92 नेपालको जनसङ्ख्या वृद्धि दर 0.92 र यो नेगेटिभमा हुँदैछ, जिरो हुँदैछ भन्छन्। को मतलब युवा पिँढीले देश छोड्दैछ। अस्ति म धादिङमा गएको थिएँ, एउटा वडामा साथीहरू लगे, यो सिङ्गो वडामा अब अहिले त एउटा वडा भनेको त्यति बेलाको एउटा गाविस जत्रो हुन्छ, 5 जना मात्रै बच्चा जन्मेका छन् भन्थे एउटा वाडामा। भनेपछि जापानमा अहिलेको सङ्कट यही भयो, रसियामा पनि यही हो, चाइनामा यही भएर अब दुई सन्तानको नीति थियो, उनीहरूले त्यसलाई फुक्का गरिदिइसके। भनेपछि जनसाङ्ख्यिक सन्तुलन पनि गुम्दैछ, राजनीतिक व्यवस्थापन पनि हुन सकेन, आर्थिक वृद्धि दर पनि ऋणात्मक नै छ। अनि कसरी यो देश थामी खाने त हामीले? यसमा कहिल्यै छलफल हुँदैन। किन 7 क्लास पढेको लुवाटलाई लगेर भन्नु पऱ्यो, उनीहरूले अर्थमन्त्री बनाइदिन्छन्, मेन पावरको दलाललाई राजदूत बनाउँछन्। अब अहिले नै पनि यिनीहरूले मरेर परराष्ट्र मन्त्री छानेको छ मिलिट्रीको कर्नेल। अब के हुन्छ त यहाँबाट? यो दुर्भाग्य हो यो देशको, हामी हुने बाटोतिर छैनौँ। यो सिद्ध्याउने कुरा हो यो। अब भन्यो भने जम्मै रिसाइहाल्छन्, मिलिट्रीको चाहिँ बुद्धि हुँदैन भनिदिने होला, बुद्धि हुन्छ, सार्प हुन्छन् उनीहरू। मिलिट्रीको सङ्गत मेरो पनि छ नि, तर उनीहरूको सार्पनेस कहिले पनि नेपाली जनताको लागि त भएन नि। सिंहदरबार जल्ला उनीहरूले देखेनन्, महान कुरा होइन नि त्यो, तर भन्नु हुँदैन। ए तँलाई भनिदिन्छन्, अब कहाँ जाने, कसले बचाउने हामीलाई? फेरि कोही छैन माई बाप हाम्रो त फेरि। अब त फेरि घरैमा आगो लाउने नयाँ प्रचलन आइपुग्यो। अब डाक्टर सुनिल शर्माले नै भनिसके अहिलेसम्म घर मात्रै जल्यो, अर्कोचोटि तिमीहरू जल्छौ भनेपछि त खैर पनि केही छैन। भनेपछि के आतङ्कित गर्न खोजेको नेपाली जनतालाई? त्यही हो अहिलेको हाम्रो चाहना, यही हो दिनुपर्ने लोकतन्त्रले। अब यी इस्युहरू हुन्। अब यसमा छलफल गर्न कसैलाई चाख छैन, को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, को हार्छ, को जित्छ, कसले हारे के हुन्छ, कसले जिते के हुन्छ। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। जनयुद्ध लडेर आएका लुवाट त यस्ता निस्के भने यिनीहरू त धनयुद्ध लडिरहेछन्, के हुन्छ त्यहाँ? बेकारको कुरा हो, यसमा छलफल गर्नु पर्यो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।